नमस्कार, कार्यक्रम मिथिला बहसमा स्वागत छ। म विजय यादव। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कानुनविद एवं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू। उहाँसँग आज हामीले राजनीतिमा भइरहेको अपराध वा अपराधीकरणमा जुन किसिमले अहिले भइरहेका राजनीति सन्दर्भमा र समग्रमा देश एवं प्रदेशका भ्रष्टाचारको विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिले कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
खासमा यो राजनीतिमा अपराध वा जुन अपराध भइरहेको छ त्यसमा राजनीतिकरण भएकै हो देशमा?
अपराधको राजनीतिकरण पनि भएको छ र राजनीतिको अपराधीकरण पनि भएको छ र यो प्रक्रिया एकदमै सघन रूपमा अगाडि बढिरहेको छ, यसले तीव्रता प्राप्त गरिरहेको छ। र सुरुवातको दौर कस्तो थियो भने जब राजनीतिज्ञहरूले पर्दा पछाडि अपराधीहरूलाई प्रयोग गर्थे, अब अहिलेको अवस्था डिटोरिएट भएर के भइदियो भने अब राजनीतिज्ञहरू नै अपराधीहरूको खेलौना जस्तो भइसक्यो, उनीहरूको हातको कठपुतली जस्तो भइसक्यो, अन्डरवर्ल्डले सञ्चालन गरिरहेको छ, माफियाहरूले सञ्चालन गरिरहेको छ। अब अहिले को अपराधी हो को चाहिँ राजनीतिज्ञ हो भन्ने कुरा छुट्याउनै गाह्रो भइसक्यो। र वास्तवमा यसो हेर्दाखेरि त बरु तपाईँ कारागारमा गएर अनुसन्धान गर्नु हो भने बरु त्यहाँ केही निर्दोष मान्छेहरू फसाइएर कारागारमा होलान्, तर त्योभन्दा खतरनाक मान्छेहरू आज बाहिर हिँडिरहेको छन्, सिंहदरबारमा छन्, पार्लियामेन्टमा छन्, विभिन्न किसिमको उसमा आयोगहरूमा बसिरहेको छन्।
भनिन्छ नि यो अपराध लुकाउनको लागि नै राजनीतिमा आउँदो रहेछ नि त।
त्यो पनि एउटा हो, त्यो पनि हो। किनभने अपराधीहरूलाई के हो भने सबभन्दा उनीहरूलाई सेफ हेभन भनेको, सेफ ठाउँ भनेको चाहिँ राजनीति भएको छ। किनभने राजनीति भइसकेमा लागिसकेपछि, राजनीतिको प्रोटेक्सन भइसकेपछि, आफै नेता भइसकेपछि क्रिमिनल्सहरू के छ भने अपराधको धन्दा त चलाइ नै रहन्छन्, तर राजनीतिमा पनि उनीहरू बनिरहन्छन्, उनीहरूसँग अथाह पैसा छ, पैसा खर्च गर्न सक्छन् र ब्ल्याक मनी छ, ब्ल्याक मनी छ, व्हाइट गर्न र अझै पैसा थुपार्न र अझै चाहिँ के छ भने त्यसबाट, किनभने पैसाले शक्ति किन्दो रहेछ र शक्ति भएपछि फेरि पैसा आउँदो रहेछ र यो एउटा शक्ति, पैसा, अपराधको एउटा चाहिँ गठजोड चाहिँ एउटा पावरफुल गठजोड चाहिँ यो मुलुकमा कायम भएको छ।
जति पनि ब्ल्याक मनीहरू हुन्छ त्यसलाई व्हाइट गर्न राजनीतिमा आउँदो रहेछ।
जसले गर्दा अब के देखिन्छ भने मुलुकमा अब स्वच्छ छवि भएका मान्छेहरू, इमान्दार मान्छेहरू जो साँच्चीकै म केही कन्ट्रिब्युट गर्न चाहन्छु नेसन बिल्डिङको लागि, अब त्यस्तो मान्छेको लागि त्यहाँ स्पेसै छैन, किनभने उनीहरू सारा त्यो उसलाई कब्जा गरेर बसेको छन्। र यसले गर्दाखेरि के छ भने यो एकदमै घातक प्रवृत्तिको विकास भएको छ। र यस्तो स्थितिमा कहिले पनि एउटा पब्लिक वेलफेयरको लागि राजनीति हुँदैन। राजनीतिको एउटै उद्देश्य हुन्छ, राजनीति नै सबभन्दा ठुलो एउटा गैर कानुनी उद्योग जस्तो भयो क्या, यो सिन्डिकेट जस्तो भयो। र यसले कुनै पब्लिक वेलफेयर भन्दा पनि, समाजसेवा भन्दा पनि, नेसन बिल्डिङ भन्दा पनि अब के हो भने कसरी सत्ता हत्याउने, कसरी पैसा हत्याउने, कसरी अथाह पैसा जोड्ने र पैसा भएपछि त्यसको राजनीतिमा
भनेपछि यो पैसा कमाएर राजनीतिमा आउने र राजनीतिमा आएर फेरि पैसा कमाउने र त्यही पैसाले फेरि चाहिँ राजनीति अगाडि बढाउने
एक्ज्याक्टली त्यही भएको छ। किनभने हामीले के हेऱ्यौँ भने अब पदहरू पनि यहाँ बिक्रीमा भयो। हामी हरेक पदहरू जुन हेर्छौँ, इभन राजदूत जस्तो पदहरू पनि बिक्रीमा छ। यहाँ के देखियो भने सांसदको पद बिक्रीमा देखियो, समानुपातिको त यसै पनि बिक्रीमै भयो र अब प्रत्यक्षमा पनि त दुईचोटि पैसा गर्नु पर्यो। एउटा त अब टिकट किन्नलाई पैसा गर्नु पर्यो, आउनु पर्यो, टिकट पाइसकेपछि फेरि त्यहाँ चाहिँ निर्वाचन क्षेत्रमा गएर पैसाको खोलो बगाउनु पर्यो।
टिकट किन्नको लागि पैसाको बिटो बोकेरै आउनु पर्यो।
भनेपछि के हो भने अब राजनीति चाहिँ को पछाडि अब कुनै मिसन छैन, कुनै एउटा भिजन छैन, कुनै एउटा नेसन बिल्डिङको कुनै अब एजेन्डा छैन। अब टोटली के हो भने यो करप्ट भयो। र अब पोलिटिक्स नै के छ भने पोलिटिक्स भनेको एउटा पिपुलको वेलफेयरको लागि गरिन्छ, सोसल ट्रान्सफर्मेसनको लागि गरिन्छ, नेसन बिल्डिङको लागि गरिन्छ। तर अहिले राजनीति चाहिँ के को टुल भयो भने यो क्राइमको टुल भयो। यो प्योर न्याकेड चाहिँ के छ भने एउटा स्ट्रगल फर पावर, त्यहाँ कुनै आइडियलिजम छैन, कुनै त्यहाँ संवेदनशीलता छैन, कुनै अब नेसन बिल्डिङको कुनै एजेन्डा छैन र totally it has been captured by corrupt politician, mafias, गुन्डा, ठग र चाहिँ के छ भने यो इलिगल काम गर्नेहरू, त्यस्तो व्यक्तिहरूले चाहिँ के छ भने पोलिटिक्सलाई कब्जा गरे। त्यस निम्ति के हो भने अब यो मुलुकको धेरै भविष्य छ जस्तो मलाई लाग्दैन। यो होल पुस्ता चाहिँ के छ भने अब सफर गर्छ, कन्स्टिट्युसन सफर गर्छ।
तर अहिलेको पुस्ता त अवेर भएको छ, तिनीहरू जागरुक भएका छन्, यस्ता विकृत राजनीति हेर्न चाहँदैनन् या यस्ता विकृत राजनीतिको फन्दामा फस्न चाहँदैनन्।
होइन, तर यस्तो छ, अब चाहँदैनन् चाहिँ कस्तो हो भने अब एक थरी मान्छेहरू के हो भने उनीहरूसँग निष्क्रिय चाहनाहरू छन् क्या, यस्तो भइदिए हुन्थ्यो, यसो गरिदिए हुन्थ्यो, राम्रो स्वच्छ मान्छे भइदिए हुन्थ्यो। त त्यसरी नेसन बन्दैन। व्यक्तिले रिस्क लिनु पर्यो नि, आउनु पर्यो, फाइट गर्नु पर्यो, स्ट्रगल गर्नु पर्यो। खालि के छ भने फेसबुकमा ट्विटरमा लेखेर यस्तो भइदिए हुन्थ्यो भनेर विसफुल थिङ्किङले चाहिँ मुलुक बन्दैन।
सोसल मिडियाले त पनि क्रान्ति त ल्याएको छ नि।
होइन, क्रान्ति के हो भने होइन, यस्तो हुन्छ, त्यसको एउटा लिमिटेड रोल छ एउटा एवारनेस बिल्डिङको। तर के हो भने एवारनेस फर what हो? एवारनेस पनि त कहीँ न कहीँ एउटा कङ्क्रिट एक्सनमा चाहिँ ट्रान्सलेट हुनु पऱ्यो नि त, होइन? मान्छेहरू चाहिँ के छ भने पहिलेको भन्दा धेरै पढे लेखेको छन्, धेरै बुझेका छन्, तर के छ भने ती पनि त युज भइरहेको छन् नि, ती पनि त पावरको लागि, पैसाको लागि एउटा सर्टकट बाटोको खोजीमा छन् नि, होइन? त्यो कसले चाहिँ के छ भने त्यो आइडियलिजम भन्ने कहाँ छ त? आजको यङ पुस्ता जुन छ त्यो के छ भने
भनेपछि आजको यङ पुस्ता चाहँदा नचाहँदै पनि राजनीतिकरणको पर्दामा परिरहेछ।
होइन, यस्तो छ, अब अहिले नयाँ पुस्ता के छ भने पहिलो कुरो त उसलाई यो मुलुकको भविष्यमा कुनै विश्वासै छैन। ऊ जति सक्यो चाँडो चाहिँ देशै छोडेर भाग्न चाहन्छ, एउटा पलायनवादी मनोवृत्ति हावी छ। युवा पुस्ताले कोही अस्ट्रेलिया जान चाहन्छ, कोही अमेरिका जान चाहन्छन्, कोही युरोप जान चाहन्छ। कोही पनि मान्छे हुम्लामा जान चाहँदैन, जुम्ला जान चाहँदैन, सर्लाही जान चाहँदैन, कपिलवस्तु जान चाहँदैन, ताप्लेजुङ जान चाहँदैन। त्यहाँ गएर के म सर्भिस गर्छु, म के कन्ट्रिब्युट गर्छु भन्ने कुरा छैन। र पोलिटिक्समा पनि लागेको छ त उसलाई इमिडिएट उसलाई चाहिँ के छ भने पावर चाहिएको छ, र या होइन भने चाहिँ के छ भने एउटा लक्ष्यविहीन छ, बाहिर गइरह जान चाहन्छ। तर के हो भने अब नेपाल त खतम हो भन्छ क्या सराप्ने मुलुकलाई सराप। एउटा कुरा के हुन्छ भने जति पनि दुनियाँमा मुलुकहरू बनेका छन् त्यहाँको नागरिकहरूले बनाएको हो नि त, बाहिरको मान्छेले आएर त मुलुक बनाइदिने होइन। नेपाल खतम छ कि छैन भन्ने कुरा बेग्लै कुरा हो, त नेपाललाई बनाउने जिम्मेवारी त हरेक नागरिकको हो नि। हरेक नागरिकले कन्ट्रिब्युट गर्नु पर्यो, हरेक नागरिकले प्राइस पे गर्नु पर्यो, हरेक नागरिकले चाहिँ केही त्याग गर्नु पर्यो, हरेक नागरिकले चाहिँ केही एसर्ट गर्नु पर्यो, अनि मुलुक बन्छ नि। अरूले आएर बनाइदिएला अनि एउटा परामुखापेक्षी एउटा यो डिपेन्डेन्सी सिन्ड्रोम भन्छु म, अरूले केही गरिदिएला, कुनै एउटा हिरो पैदा होला, कुनै एउटा रबिनहुड भन्ने आउला, त्यसले चाहिँ के छ भने रातारात चमत्कार गरिदिएला। अब यस्तो खालको मानसिकताले कहिले पनि सोसल ट्रान्सफर्मेसन आउँदैन।
तर नागरिकमा अराजकता त पैदा भएको छ नि अहिले।
यसले
नागरिकबीच चाहिँ राम्ररी बसिरहेको छैन। आजै पनि जनकपुरको घटनाले लिन सकिन्छ, एउटा ठेकेदारले अर्को ठेकेदारलाई गोली हानी हत्या गरिदियो। यो कहाँसम्मको अपराधले के गर्न खोजेको हो देशमा खासमा?
होइन, अब यो के हो भने यो व्यापक चाहिँ के छ भने मुलुकमा दण्डहीनता व्याप्त छ, किनभने स्टेटका इन्स्टिट्युसनहरूले फङ्सन गरिरहेको छैन। स्टेटका जुन इन्स्टिट्युसन्सहरू छन् जसले रङ डुवर्सलाई, जसले खराब काम गर्छ, कानुन तोड्छ, अपराध गर्दछ, तिनीहरूलाई एउटा न्यायको दायरामा ल्याउने, जस्टिसमा उपस्थित गराउने, उनीहरूको एउटा क्रेडिबल इन्भेस्टिगेसन गर्ने र दण्डहीनतालाई अन्त्य गर्ने, त्यो चाहिँ स्टेटको बेसिक ड्युटी हो। स्टेटको सबभन्दा ठुलो फर्स्ट
तर स्टेटलाई कानुन बनाउनमा सङ्घ सरकारले त हस्तक्षेप गरेको छ नि त।
होइन, त्यो होइन कानुन त्यो फेरि अर्को पार्ट छ होइन, किनभने केन्द्रको अधिकार के हो, प्रान्तको अधिकार के हो, स्थानीय सरकारको अधिकार के हो, त्यो कुरालाई लिएर एक किसिमको कन्फ्लिक्ट छ। र यो के हुन्छ भने नयाँ सङ्घीय प्रणालीहरूमा यस्तो किसिमको प्रवृत्तिहरू हुन्छ। सुरुको दौरानमा हामीले सङ्घीयताको स्पिड के हो, सङ्घीयता कसरी फङ्सन गर्छ, त्यसको हामीसँग एक्सपिरियन्स छैन। संविधान त्यस कारण के छ
भनेपछि यो हाम्रो पडोसी मुलुक भारतमा जसरी बिहारमा भइरहेको थियो आतङ्कवाद भनौँ या त्यो अपहरण भनौँ या यो जति पनि आपराधिक घटनाहरू बिहारमा सक्रिय थिए त्यो चाहिँ अहिले प्रदेश दुईमा भइरहेको छ मान्न सकिन्छ।
अब होइन केही कुराहरू के हो भने नकारात्मक प्रभाव, अब के हुन्छ भने सकारात्मक कुरा चाहिँ हामी ग्रहण गर्दैनौँ, तर नकारात्मक कुराले छिटो हामी कपी गर्छौँ र त्यो एउटा चाहिँ प्रवृत्ति छ। तपाईँले एउटा राम्रो उदाहरणलाई, इक्जाम्पललाई हामी ग्रहण गर्दैनौँ। त्यस निम्ति के छ भने अब प्रत्यक्ष रूपमा जुन बिहारहरूमा जुन किसिमको राजनीतिको व्यापक अपराधीकरण भएको छ, अब त्यसको प्रत्यक्ष प्रभाव, किनभने हामीसँग खुला सिमाना छ, सिमाना जोडिएको छ र सिमाना चाहिँ ओपन छ। यता क्राइम गरेर मान्छे उता भाग्न सक्छ, उता क्राइम गरेर मान्छे यता भाग्न सक्छ र एउटा क्रस बर्डर चाहिँ के छ भने क्राइमको अवस्था पनि छ, एउटा चाहिँ त्यो क्रस बर्डर एउटा क्रिमिनल्सहरूको छ र एउटा त्यो सिन्डिकेट चलाइरहेको अवस्था पनि छ। त्यस निम्ति के हो भने अब यो अपराधीहरूको कुनै धर्म पनि हुँदैन, कुनै जाति पनि हुँदैन, कुनै राष्ट्र पनि हुँदैन, केही पनि हुँदैन, कोही मित्र पनि हुँदैन, कोही शत्रु पनि हुँदैन। उनीहरू चाहिँ के छ भने प्योर क्रिमिनल्सहरू हुन्। त्यस कारण के छ भने उनीहरूको कुनै राष्ट्रियता हुँदैन। उनीहरू संसारको जुनसुकै कुनामा मौका पायो भने अपराध गर्छन् र अपराध गरेर उनीहरू
भनेपछि यो अपराध जुन भइरहेछ मुलुकमा, यो अपराध रोक्नलाई बोर्डर चाहिँ छेक्नै पर्छ।
अब होइन, केही न केही त रेगुलेट गर्नु जरुरी छ नि, क्रिमिनल्सहरूको आवत जावतलाई रोक्न सक्नुपर्छ। र एउटा कुरा के छ भने इन्टरनल सेक्युरिटीलाई पनि राम्रोसँग म्यानेज गर्नु पर्यो। बर्डर चाहिँ के छ भने छेक्ने भन्दा पनि म के भन्छु भने त्यसलाई एउटा बर्डर म्यानेजमेन्ट त एउटा हुनु पर्यो नि, होइन? कस्तो व्यक्तिहरू यहाँबाट बाहिर जाँदैछ, कस्तो मान्छे वहाँबाट आउँदैछ, एटलिस्ट केही न केही त एउटा मोनिटरिङ, केही न केही एउटा मेकानिजम हुनु जरुरी छ। क्रिमिनल्सहरूलाई चाहिँ के छ भने को लागि सेफ हेभन त होइन नि। जस्तो नेपालबाट क्राइम गर्यो भारतमा भागेर गयो, भारतबाट क्राइम गरेर आयो नेपालमा भागेर आयो।
तर एउटा यो उदाहरण पनि छ नि त अधिवक्ताज्यू, नेपालमै क्राइम गरेर नेपालमै बसिरहेका मान्छेहरू 12-12 वर्षसम्म खुल्ला घुमिरहेको अवस्था त छ नि। अहिले भर्खरै मात्रै तपाईँ आलम प्रकरण चाहिँ हेर्नुभयो होला, आलम प्रकरणमा चाहिँ 12 वर्षसम्म चाहिँ दोषी चाहिँ खुल्ला घुमिरहेको अवस्था त छ नि,
होइन, त्यो ठिक छ, ठिक छ। होइन, त्यो कुरा पनि होइन, त्यो त हुँदै हो। त्यो त के छ भने जोसँग पावरको ब्याकिङ छ र स्टेटलाई जसले चाहिँ मोनोपोलाइज गर्न सक्छ। यहाँ त सबभन्दा ठुलो के कुरा के देखियो भने स्टेट नै स्टेटको प्राइभेटाइजेसन भयो के, प्राइभेटाइजेसन भयो। त्यो भनेको के छ भने स्टेटलाई मान्छेले आफ्नो पर्सनल बेनिफिटको लागि युज गर्न थाल्यो, क्राइम गर्ने र त्यसलाई के छ भने स्टेटले नै प्रोटेक्ट गर्ने। जस्तो आलमको जुन केस हो त्यसले नेपालको सम्पूर्ण चाहिँ ल इन्फोर्समेन्ट एजेन्सी कति करप्ट छ, कति नन प्रोफेसनल छ भन्ने कुराको बारेमा त्यसले आफै बयान गर्छ। त्यहाँ चाहिँ कसरी आलमले होल सिस्टमलाई उसले मेनिपुलेट गर्यो र कसरी चाहिँ के छ भने यत्रो जघन्य अपराध गरेर पनि ऊ त्यसपछि खुला घुम्यो, निरन्तर पावरमा आयो, मन्त्री बनिरह्यो र उसलाई चाहिँ के छ भने कसैले छुन सकेन।
अनि खुल्ला घुमिरहेको।
होल सिस्टमलाई नै उसले चाहिँ के छ भने एउटा हाइज्याक गरिदियो। र त्यो चाहिँ के हो भने हाम्रो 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 होइन, के हुन्छ भने कानुन त होइन, यस्तो हुन्छ होइन, कानुन कानुन होइन, कानुन भनेको त त्यो किताबमा एउटा लेखिएको हुन्छ होइन, तर त्यो कानुनले सजीवता प्राप्त गर्ने भनेको त्यसलाई इन्फोर्स गर्ने जुन एजेन्सीहरू हुन् नि, त्यो एजेन्सीहरू मार्फत त्यसले चाहिँ के हो भने एउटा सजीवता प्राप्त गर्छ।
भनेपछि यो सिस्टम कमजोर हो कि हाम्रो कानुन कमजोर हो? कि कानुनलाई चाहिँ पुरा कार्यान्वयन गर्ने नेताहरू कमजोर हो?
कानुनको किताबमा कतिपय कुराहरू छ नि, कति क्राइमहरू सबै डिफाइन गरेको छ नि, तर जबसम्म त्यसलाई इन्फोर्स गरिँदैन तबसम्म के हुन्छ भने त्यो एउटा पेपर टाइगरको रूपमा रहन्छ। त पेपर टाइगरले त केही पनि गर्न सक्दैन नि, हामी रियल टाइगर भयो भने नै केही गर्छ। त्यस कारण के हो भने कानुन बनाउनु मात्र पर्याप्त छैन, कानुनलाई इन्फोर्स गर्नको लागि एउटा प्रोफेसनल नन करप्ट एउटा चाहिँ एजेन्सिजहरू चाहिन्छ। ल इन्फोर्समेन्ट इन्फोर्स गर्ने जुन एजेन्सिजहरू छन् त्यो प्रोफेसनल हुनु पर्यो, स्ट्रङ हुनु पर्यो।
तर यस्ता एजेन्सीहरू त नेपालमा छ नि, अख्तियार छ, अनुसन्धान छ, मानव अधिकार आयोग छ, तर यो सबैलाई चाहिँ सरकारले बाँधेर राखेको जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो त एकदमै हो, किनभने यो इन्स्टिट्युसनहरूलाई फङ्सन गर्न दिएको छैन। जस्तो यही आलमकै घटनामा ह्युमन राइट कमिसनले आफ्नो त्यहाँ छानबिन गर्न जाँदाखेरि उसमा आक्रमण गर्ने कोसिस पनि भएको थियो नि, त्यस्तो घटना पनि आएको छ नि। अब जस्तो अख्तियार जस्तो इन्स्टिट्युसनको के हो भने त्यसले 5,000, 4,000, 3,000 घुस खानेलाई समात्छ होइन, तर अरब रुपियाँको घोटाला गर्यो भने त्यसले उन्मुक्ति पाउँछ। भन्दाखेरि के छ भने भनेपछि
भनेपछि यो सबै होल
10,000, 20,000, 3,000, 500 रुपियाँ घुस खायो भने त्यो चाहिँ रङ्गे हात समातियो भने यस्तै न्युज नै आउँछ। तर वाइट बडीमा आज हामीले थाहा हेऱ्यौँ नि, त्यहाँ त 600 करोडको घोटाला भएको छ नि। तपाईँ के छ भने एग्रिमेन्ट गर्दाखेरि त्यो कम्पनीसँग जुन लेभलको जहाज ल्याउने भनिएको थियो, जुन वेटेजको ल्याउने भनिएको थियो, त्यो त त्यसको त्यो नै मेल खाँदैन। एउटा जहाजको सम्झौता भयो, जहाज अर्कै आयो, त्योभन्दा धेरै कमसल खालको जहाज आयो र त्यो जहाज यस्तो आएको छ जो के छ भने त्यसले बिजनेसै पाइरहेको छैन। वास्तवमा के छ भने त्यति ठुलो जहाजको अहिले नेपालमा आवश्यकता थियो कि थिएन, या त्यो त्यति नै पैसामा अर्को दुईवटा तिनवटा जहाज आउन सक्थ्यो र जसले के छ भने हाम्रो धेरै ठाउँहरू कभर गर्न सक्थ्यो र बिजनेस चाहिँ क्याप्चर गर्न सक्थ्यो। र तर के छ भने जहाँ बढी कमिसन भयो त्यस्तो खालको जहाज ल्याइयो। त्यसमा पनि के छ भने जुन एग्रिमेन्टमा जुन किसिमको जहाज ल्याउने एग्रिमेन्ट भएको थियो त्यो जहाजै ल्याइएन। हामीले हेऱ्यौँ नि यही यो 4G को यो विस्तारमा एनटिसीले मा चाहिँ 1200 करोडको भ्रष्टाचार भयो नि, त्यसमा सबै संलग्न छन्। किनभने हामी त्यो कसरी पनि थाहा पाउन सक्छौँ भने एनसिएलले त्यही 4G को विस्तार गर्यो, उसले जम्मा 6 अरब खर्च गर्यो, 6 अरबमा भयो।
ती भ्रष्टाचारहरूमा त सरकार पनि सामेल रहेको छ नि।
र दूरसञ्चार कम्पनीले के गर्यो भने त्यसको 3 गुणा बढी 18 अरब गर्यो। आज तै चुप मै चुप छ कि छैन?
कसैले बोलिरहेको छ? त्यस कारण के छ भने यो पेटी खालको जुन हुन्छ नि, तपाईँले 500 रुपियाँ चोर्नुभयो भने तपाईँ समातिनुहुन्छ, कानुनको दायरामा आउनुहुन्छ। तपाईँ जिउँदै लगेर मान्छे जलाइदिनुहुन्छ, तपाईँले केही पनि हुँदैन, तपाईँ पटक पटक मन्त्री हुन्छ। तपाईँ हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा के छ भने, र यसमा सत्ता पक्ष र प्रतिपक्ष पनि हुँदो रहेछ। त्यही माधव नेपालजी हुनुहुन्थ्यो त्यहाँ प्रधानमन्त्री त्यही जिल्लाको, उहाँलाई सबै घटना थाहा थियो। उहाँकै आफ्नै पार्टीको मान्छेहरू डेलिगेसन गए कि यो मान्छेलाई चाहिँ कारवाही गर्नु पर्यो भन्दाखेरि उहाँले के गर्नुभयो भने उसलाई मन्त्री बनाएर पठाउनु भयो।
भनेपछि अपराध र भ्रष्टाचारमा सत्ता र विपक्ष, सत्ता पक्ष र विपक्ष सबै एकै ठाउँमा आउँछ।
होइन, भनेपछि सत्ता यसमा कुनै सत्ता पक्ष र प्रतिपक्ष छैन।
त्यही त, अपराध र भ्रष्टाचारमा सत्ता र विपक्ष सबै एकै ठाउँमा आउँदो रहेछ।
यहाँ चाहिँ के सबैको चाहिँ के छ भने ग्रान्ड एलायन्स छ, ग्रान्ड मिलोमतो छ र वास्तवमा के छ भने स्वार्थ मिलो। किन नभए आज वाइट बडीको बारेमा किन प्रश्न उठ्दैन? किन आज चाहिँ सबै प्रयोग भएको छ, सबै प्रयोग भएको छ एक्ज्याक्टली।
यसमा विपक्ष पनि रहेको छ, अहिलेको सत्ता पक्ष पनि रहेको छ, त्यही भएर कुरा उठिरहेको छैन।
किनभने यहाँ त के छ भने चाहिँ तै चुप मै चुपको अवस्था हुन्छ। त्यस कारण के हुन्छ भने अब त एउटा मुलुकमा एउटा इन्डिपेन्डेन्ट मान्छेहरू जो एउटा स्वतन्त्र चेतना राख्दछन्, मलाई लाग्छ this is a high time they have to speak their mind. अब योभन्दा खराब अवस्था कहिले पनि हुँदैन। नेपाली इतिहासमा यति धेरै व्यतिथि, यति धेरै भ्रष्टाचार कहिले पनि थिएन। पहिला चाहिँ लाखमा करोडमा भ्रष्टाचार हुन्थ्यो, करोड भ्रष्टाचार अहिले चाहिँ अरबमा हुन्छ।
अर्बौँमा भयो, अहिले अर्बौँमा भयो।
भनेपछि अब त्यो ज्योमेट्रिकल स्केलमा चाहिँ के छ भने करप्सनहरू बढेको छ, गभर्नेन्स भन्ने कुरै छैन। र वास्तवमा के छ भने अब अहिले यो कन्स्टिट्युसन खतरामा छ यो, किनभने यस्तो करप्ट लिडरसिपमा जहाँ होल मास स्केलमा करप्सन छ, जहाँ होल पोलिटिकल पार्टीहरू एउटा चाहिँ के छ भने सिन्डिकेटको रूपमा, गिरोहको रूपमा काम गरिरहेको छन्, त्यस्तो अवस्थामा के हुन्छ भने यो डेमोक्रेसी भनेको एउटा मोरल सिस्टम हो, यो नैतिकताको आधारमा चल्ने सिस्टम हो। कहीँ न कहीँ तपाईँले लिडरलाई विश्वास गर्नुपर्ने हुन्छ, त्यसलाई भोट दिइसकेपछि ट्रस्ट नगर्नु पनि भएन। अब अहिलेको सरकारले जनताले 2/3 दिएकै हो नि, अब 2/3 छ अहिले गर्ला भनेर एउटा ट्रस्ट त गर्नु पऱ्यो। तर कति त्यो तर भन्नुहोस् न,
तर यी दुई तिहाई सरकारलाई झकझकाउने प्रतिपक्ष भएन, यो कारणले चाहिँ यस्ता व्यतिथिहरू बढेको हो।
अब यस्तो छ, यो 2/3 उनीहरूले जुन प्राप्त गरे त्यसलाई यो म्यान्डेटलाई नै मिसरिड गरियो। उनीहरूलाई के लाग्छ भने कि 2/3 भनेको हामीले यो भ्रष्टाचार गर्नको लागि हो, यो हामीले चाहिँ के छ भने राज्यका रिसोर्सेजहरूलाई प्राइभेटाइज गर्नको लागि हो, यो भनेको चाहिँ के छ भने स्टेटलाई नै आफ्नो एउटा प्राइभेट कम्पनी जस्तो बनाउनको लागि हो भन्ने अर्थमा बुझे। तर वास्तवमा के हो भने प्रतिपक्ष त कमजोर छँदैछ, तर के हो भने सत्ता पक्ष पनि त्यति नै कमजोर, त्यति नै म के भन्छु भने सत्ता पक्ष पनि कस्तो धेरै कमजोर छ।
प्रतिपक्ष कमजोर भएर यी सब भएको हो।
कमजोर इन the sense के हो भने तपाईँसँग नम्बर गेम छ, नम्बर चाहिँ छ तपाईँसँग 2/3, तर morally you are very weak, मोरालिटीको रूपमा टाट पल्टिसकेको छ, तपाईँ मुख देखाउने ठाउँ छैन। यत्रो यत्रो सिरियस चाहिँ के छ भने करप्सन छ। तपाईँका कार्यकर्ताहरू खुलेआम हामीले देखिरहेका छौँ, मेलान्चीमा भ्रष्टाचार भइरहेको छ, दूरसञ्चारमा भ्रष्टाचार भइरहेको छ, वाइट बडी काण्ड छ। र वास्तवमा के हो भने करोडौँ करोडौँ अर्बौँ अर्बौँ रुपियाँ आज चाहिँ के छ भने मिसयुज भइरहेको छ। र के हो भने आजै पनि हामीले हेऱ्यौँ कि न्युजहरूमा आइरहेको छ कि अर्बौँ खर्बौँ रुपियाँ त के छ भने यो लोकल बडिजहरूले सबैको आफ्नो डोजर किनेर राख्दो रहेछ, त्यहाँको सबै वडा अध्यक्षहरूले, सबै चाहिँ पालिका अध्यक्षहरूले, र उनीहरूले चाहिँ के छ भने आफ्नो डोजरलाई चाहिँ के छ भने काम दिनको लागि चाहिँ के छ भने त्यो जहाँ बिना प्लान बिना योजना पनि चाहिँ के छ भने त्यो बाटो खन्दो रहेछ।
भनेपछि यो स्थानीय जुन लोकल गभर्मेन्ट्स आयो त्यो झनै करप्ट भयो।
भनेपछि चाहिँ के छ भने यो त्यो त अब यस्तो हुन्छ कि यो करप्सन जब हाई प्लेसेसमा भइसकेपछि लो प्लेस तपाईँको तल करप्सन रोक्नै सकिँदैन। जब सिंहदरबार यति भ्रष्ट छ भने चाहिँ के छ भने अब नारा दियो नि चुनावमा, गाउँ गाउँमा सिंहदरबार हो, त्यही गाउँमा चाहिँ के पुग्यो, त्यही भ्रष्टाचार पुग्यो, त्यही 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 उनीहरूलाई चाहिँ के छ भने मोडेल के हो भने सिंहदरबारमा हुने भ्रष्टाचारलाई उनीहरूले कपी गरे।
भ्रष्टाचारी सिंहदरबार।
त्यहाँ जुन व्यथिति भइरहेको छ, उनीहरूको जुन चाहिँ के छ भने यसो आराम र विलासिता छ, जनताको कष्टमा हो नि। आज उनीहरूको चाहिँ इन्कमको स्रोत केही पनि देखिँदैन, तर अर्बौँ रुपियाँको चाहिँ के छ भने उनीहरूको स्पेन्ड गरिरहेको हुन्छ, करोडौँको गाडीमा हिँडिरहेको हुन्छ, विदेश भ्रमण गरिरहेको हुन्छ, सम्पत्ति देखाउने बेलामा 1 तोला सुन र 1 कट्ठा जग्गा देखाइन्छ र त्यो 1 तोला सुन र 1 कट्ठा जग्गा कहिले सिद्धिँदो रहेछ।
यो सम्पत्ति शुद्धिकरणलाई चाहिँ संवैधानिक जति पनि आयोगहरू छ, संवैधानिक निकायहरू छ, त्यसमा राजनीतिक नियुक्तिले गर्दाखेरि यी सब राजनीतिले वशीकरण गरिरहेको अवस्था देखिएको हो।
अब यस्तो छ, त्यो त एउटा छँदैछ कि होइन, त्यसमा पनि यस्तो छ जस्तो अब अख्तियार जस्तो जुन इन्स्टिट्युसन छ त्यो त एउटा हाई पावर कमिसन हो नि, त्यो भनेको त के त्यसलाई त्यो त एउटा कन्स्टिट्युसनल बडी हो नि, र संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने भनेको मतलब के छ भने सत्ता पक्ष र प्रतिपक्ष दुइटैको चाहिँ के छ भने एउटा कन्सेन्ससमा नियुक्त हुन्छ नि।
त्यसलाई पनि राजनीतिले कन्ट्रोल गरिरहेको अवस्था छ।
तर हामी कहाँको के हो भने यो पोलिटिकल कल्चर नै यति विक छ, र यहाँ के हो भने यो करप्सन र करप्सनमा चाहिँ सम्झौता भइहाल्छ। स्वार्थ मिलेपछि राजनीतिज्ञहरूलाई सिद्धान्तको मतलब छैन, इन्ट्रेस्ट are permanent. र त्यहाँ चाहिँ के हो भने आइडियलिजमको त कुनै एजेन्डै छैन, कुनै आदर्शको कुनै प्रिन्सिपल पोलिटिक्स नै छैन, एउटा सिद्धान्तमा आधारित राजनीति नै छैन। त्यस निम्ति के हो भने यो जुन अपवित्र गठजोडको राजनीति छ, माफियाहरूको बिचमा, क्रिमिनल्सहरूको बिचमा, राजनीतिज्ञहरूको बिचमा, करप्ट ब्युरोक्राटको बिचमा, ब्युरोक्राट पनि त्यति नै करप्ट छ। त्यो ब्युरोक्राटको हेल्प नहुने हो भने पोलिटिसियन करप्ट हुनै सक्दैन नि। आखिर उसैले फाइल तयार गर्छ, सारा कुरा ल्याउँछ, उसैले मिलाउँछ, उसैले सिकाउँछ यसरी करप्सन गर्नुपर्छ भनेर, कि उसलाई पनि पैसा खानु छ। त्यस निम्ति के हो भने यो जुन संयुक्त मोर्चा जुन कायम भएको छ, जुन सिन्डिकेट कायम भएको छ, यो मुलुकको लागि एकदमै यो खतरनाक छ। र हामी कहिले पनि एउटा डेभलपमेन्ट हुँदैन। अब प्रधानमन्त्रीजीले समृद्धि भनेर हल्ला गर्नुहुन्छ, यहाँ यत्रो भ्रष्टाचार छ, जहाँ यत्रो चाहिँ के छ भने व्यतिथि छ, यत्रो क्रिमिनलाइजेसन छ, यत्रो चाहिँ के छ भने विधिको शासनको उपहास भइरहेको छ, त्यो देश कहिले उँभो लाग्दै लाग्दैन नि। आज चाहिँ के छ भने सारा पैसा त भ्रष्टाचारमा गइरहेको छ नि। एउटा के थियो भने पहिला पहिला भनिन्थ्यो ल 10% 20%को चाहिँ भ्रष्टाचार, अब अहिले त के हुन्छ भने 90% करप्सनमा जान्छ, 10%को पनि ग्राउन्डमा काम भएको देखिँदैन। यहाँ त के छ भने 100%,
भ्रष्टाचार हुनुमा जिम्मेवारी अब को जिम्मेवारी को लिने? अब
यहाँ त कतिपय प्रोजेक्ट त कस्तो पनि छ भने कागजमा योजना बन्छ, कागजमा त्यो फर्स्यौट हुन्छ र त्यहाँ
होटलबाट फर्छौटहरू भएको देखिन्छ, न्युजहरू सुन्न पाइन्छ।
फर्स्यौट हुन्छ। हो हो। त्यस निम्ति के हो भने अब त्यहाँ त कुनै ग्राउन्डमा गएर हेर्ने हो भने त्यहाँ त केही कामै भएको हुँदैन। त्यहाँ 100% के छ भने पैसा खाने, टोटल करप्सन भयो, कुनै सेन्स अफ एकाउन्टेबिलिटी भएन।
टोटल करप्ट।
हेर्नुहोस्, डेमोक्रेसीको सफलताको लागि एउटा त के छ भने एउटा स्टेट चाहिँ एकाउन्टेबल हुनु पर्यो, त्यहाँ गुड गभर्नेन्स हुनु पर्यो, त्यहाँ रुल अफ लले फङ्सन गर्नु पर्यो, इन्स्टिट्युसनहरूले फङ्सन गर्नु पर्यो, रिवार्ड एन्ड पनिसमेन्टको त्यहाँ थ्योरीले काम गर्नु पर्यो, करप्ट गर्ने मान्छे रङ डुवर्सहरूलाई चाहिँ के छ भने लको दायरामा ल्याउन सक्नु पर्यो।
यो समग्र कुराहरूलाई हेर्दाखेरि तपाईँले लाग्दैन कि यो लोकतन्त्र नै खतरामा परेको अवस्था छ?
अनि होइन, लोकतन्त्रको त अगाडि नै बढिरहेको छैन। यो त के हो भने यो त अलमोस्ट फेल भइसक्यो। अब जनताको चाहिँ के हो भने किनभने हेर्नुहोस्, डेमोक्रेसीले जबसम्म पिपुललाई डेलिभर गर्दैन नि, डेमोक्रेसी भनेको त्यो नाराको लागि होइन नि, डेमोक्रेसी भनेको त के हो भने रुल अफ ल हो नि, त्यो भनेको चाहिँ एउटा गुड गभर्नेन्स हो, त्यो भनेको पिपुलको वेलफेयरमा काम हुनु पर्यो, स्टेट चाहिँ के छ भने नागरिककाप्रति संवेदनशील हुनु पर्यो, ट्रान्सपेरेन्सी हुनु पर्यो, डेभलपमेन्ट प्रोसेस त्यसले नेसनको एउटा प्रोग्रेसलाई फेसिलिटेट गर्नु पर्यो। अब अहिले के हो भने यो डेमोक्रेसीको नाममा यो त माफियाक्रेसी भयो। There is no democracy at all, there is a mafiacracy, it's rule by mafia. यो त कस्तो भइसक्यो भने अब अब्राहम लिङ्कनले डेमोक्रेसीको परिभाषा दिँदाखेरि भने democracy is by the people, of the people, for the people. अब यहाँ त के भइदियो भने democracy is for the mafia, by the mafia, of the mafia. जस्तो अब्राहम लिङ्कनले डेमोक्रेसीको परिभाषा गर्दाखेरि democracy is by the people, हाम्रो राजनीतिज्ञले के गर्यो, त्यो बाई the BY बाईलाई बियुआई बाई बनाइदिए, अर्थात् के छ भने जनताले किन्ने सिस्टममा बनाइदिए। फर the पिपुललाई के गरिदियो भने त्यो स्पेलिङ चेन्ज गरिदियो, एफओआर फर होइन कि एफएआर फार, जनताबाट धेरै टाढा बनाइदियो। By the people, BUI by, FAR far the people, O of OF होइन कि ओएफएफ, अर्थात् के छ भने जनतासँग डिस्कनेक्ट। त हामीले अब्राहम लिङ्कनको जुन डेमोक्रेसीको उनले परिभाषा गरे by the people, of the people, for the people, अहिले के गर्यो भने त्यसमा स्पेलिङ चेन्ज गरेर उनीहरूले जनतालाई भोट किन्ने सिस्टममा बनाइदिए, जनताबाट धेरै टाढा बनाइदिए र जनतासँग टोटली डिस्कनेक्ट गरिदिए।
तर संसारमा थुप्रै कन्ट्रीहरू डेमोक्रेटिक कन्ट्रीहरू छन्, त्यो त राम्ररी चलिरहेको अवस्था छ, नेपाल मात्रै किन यस्तो?
अब होइन, यस्तो छ होइन, संसारको अरू पनि नेपाल जस्ता अरू पनि उदाहरणहरू छन्, नभएका होइनन्। हामी खालि के छ भने नेपाललाई जहिले पनि युरोप अमेरिकासँग मात्रै तुलना गर्छौँ, तर हामीले नेपाललाई चाहिँ ल्याटिन अमेरिकाको, अफ्रिकाको देशहरूसँग पनि तुलना गर्नुपर्छ, किनभने उनीहरूको जुन लेभल अफ डेभलपमेन्ट छ त्योसँग हामीले तुलना गर्नुपर्छ। अब अमेरिकाको त 70,000 80,000 चाहिँ के छ भने पर क्यापिटा 60देखि 70-80 हजार पर क्यापिटा इन्कम छ, र वास्तवमा के छ भने हाम्रो पर क्यापिटा इन्कमै अहिले $1000 पनि पुग्न सकिरहेको छैन। हरेक अर्थमन्त्रीले त्यसलाई चाहिँ बढाएर भन्छ, तर त्यसको रियल फिगर त्योभन्दा धेरै तल हुन्छ। त्यस निम्ति के हो भने अब अलिकति
भनेपछि यो सबका कारण राजनीतिमा जुन भइरहेको अपराध वा अपराधले जुन राजनीतिलाई कन्ट्रोल गरिरहेको छ त्यसका उपज हो।
एक्ज्याक्टली, किनभने यस्तो हो, पोलिटिक्स चाहिँ जनताका प्रति एकाउन्टेबल भएन, पोलिटिक्स भनेको पब्लिक वेलफेयरको लागि भएन, पोलिटिक्स भनेको चाहिँ त्यसमा कुनै आइडियोलोजम भएन, कुनै एउटा पिपुल ओरिएन्टेड त्यहाँ एजेन्डा भएन।
र पोलिटिक्स के भयो भने त्यो एउटा सेल्फ एउटा पावर चाहिँ ग्र्याब गर्ने एउटा त्यो टुल मात्रै भयो र त्यहाँ के हो भने सबै रङ एलिमेन्ट्सहरू आयो।
अधिवक्ताजी, पछिल्लो केही हप्तामा हेर्दाखेरि तपाईँले जति पनि अपराधमा जुन परेका सांसदहरू रहेका छन्, तपाईँ पछिल्लो 2 हप्तामा तपाईँले हेर्नुभयो होला, अफ्ताब आलम जिउँदै जलाएर मान्छेलाई जलाएर मारे, 22 जना भन्दा बढी मान्छे छ, अहिलेसम्म त्यो केही हुन पाएको छैन। अर्का चाहिँ अहिले पनि तपाईँले सांसद पार्वत गुरुङ पनि जेल परेका छन् ज्यान मार्ने उद्योगमा। फेरि अर्का यो नागरिक उड्डयन ऐन विपरीत चाहिँ काम गरेकाले सांसद प्रमोद शाह पनि पक्राउ परेर भर्खरै 4 दिनपछि रिहा भएको छ। भनेपछि यो अपराधमा जुन सांसदहरू आइरहेको छन्, के लाग्छ तपाईँले यो देशलाई चाहिँ मतलब कि सांसदले गर्दाखेरि या राजनेताले नै अपराधीकरण बनाएको हो त?
होइन, अब यस्तो छ, यस्तो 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 अब यहाँ होइन, यसमा यस्तो भयो, त्यो होइन, त्यो कुरा सत्य हो, किनभने अब त्यस्तै एलिमेन्टहरू अब पोलिटिकल प्रोसेसमा हाबी भए, त्यस्तै मान्छेहरू मात्रै टिकट पाउने भए, त्यस्तै मान्छे मात्रै चुनाव जित्ने भए, त्यस्तै मान्छे मात्रै मन्त्री पद हुने भयो। र वास्तवमा के हो भने एउटा पनि यदि राम्रो मान्छे पोलिटिक्समा गयो भने त्यसलाई सिस्टमेटिक ढङ्गले त्यसलाई पाखा लगाइन्छ, त्यसलाई कहीँ पनि खुट्टा टेक्ने अवसर दिँदैन, कहीँ पनि उसले चाहिँ कुनै अपर्च्युनिटी उसलाई दिँदैन। र वास्तवमा कस्तो भइदियो भने यो गिरोहको जस्तो पोलिटिकल पार्टिजहरू भनेको त अहिले त्यो पार्टी जस्तो छैन। पार्टी हुनलाई त के हुन्छ भने एउटा डेमोक्रेटिक रिलेसनसिप हुन्छ विदिन पार्टी, त्यहाँ स्कुल अफ थटहरू हुन्छ, आइडियाजको डिबेट हुन्छ, डिस्कसन हुन्छ, नेसनको लागि कुन एजेन्डा अहिले आवश्यक छ, प्रायोरिटिजहरू के हुन्, त्यसको बारेमा चाहिँ त्यहाँ चिन्तन मनन हुन्छ। अहिलेको पोलिटिकल पार्टिजको कुनै कुनै पोलिटिकल पार्टिजमा केही डिबेट भएको तपाईँ देख्नुहुन्छ? हरेक पोलिटिकल पार्टीमा गुट उपगुटहरू छ, तर ती कुनै स्कुल अफ थटको कारणले उपगुट
यो गुट र उपगुटकै कारण महरा प्रकरण जुन छ, महरालाई फसाइएको जस्तो लाग्छ तपाईँलाई?
अब होइन, त्यो यस्तो छ, महराको आफै पनि क्राइममा चाहिँ इन्भल्भमेन्ट देखिन्छ होइन। अहिले जुन किसिमको घटनाको परिस्थितिहरू छ त्यसमा चाहिँ खालि यो चाहिँ षड्यन्त्रको उपज हो, मलाई फसाएको हो भनेर मात्रै चाहिँ त्यहाँ उम्कन सक्ने अवस्था चाहिँ छैन। त्यहाँ चाहिँ के छ भने सब्सट्यान्सहरू छ, उनको विरुद्धमा चाहिँ के छ भने सिरियस प्रमाणहरू पनि छ। त्यस निम्ति त्यो चाहिँ अब हुन त हरेक क्राइममा जसलाई इम्प्लिकेट गरिएको हुन्छ, जसलाई फँसेको हुन्छ क्राइममा, त्यो हरेकले के भन्छ भने मलाई फसाइएको हो, मेरो विरुद्ध षड्यन्त्र हो, राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र हो। तर एउटा कुरा के छ भने यदि व्यक्तिको स्वच्छ चरित्र छ भने अब त्यो झुटो कुरालाई साँचो बनाउन त्यति सजिलो हुँदैन, प्रमाणहरू क्रिएट गर्ने कुरा त्यति सजिलो हुँदैन। जस्तो अहिले महराकै केसमा अब सीसीटिभी देखिन्छ, उनको चाहिँ म्यासेज चाहिँ एक्सचेन्ज भएको देखिन्छ, यो कुरा त उनकै फोनबाट एक्सचेन्ज भएको देखियो नि त। यसमा कुनै पनि अब यो सबै झुटो हो भनेर त्यो अहिले पत्याइहाल्नु अवस्था चाहिँ छैन। तर एउटा कुरा के छ भने अब हरेक पोलिटिकल पार्टीभित्र गुट उपगुट छ, तर मेरो चिन्ताको विषय के हो भने राजनीतिभित्र चाहिँ डिफ्रेन्सेसहरू हुनुपर्छ। डिफ्रेन्सेसहरू चाहिँ डेमोक्रेटिक पोलिटिक्सको लागि हेल्थी हो, तर आइडियोलोजिकल डिफ्रेन्सेस हुनु पऱ्यो नि। जस्तो हरेक पोलिटिकल पार्टीभित्र डिस्कसन हुनु पऱ्यो नि त। जस्तो भन्नुहोस् अहिले नेकपाभित्र कुनै तपाईँ डिबेट देख्नुहुन्छ? अब संविधानमा हामी चाहिँ बहुलवादको कुरा गरिरहेका छौँ, मल्टी पार्टी सिस्टमको कुरा गरिरहेको छौँ, रुल अफ लको कुरा छ, इन्डिपेन्डेन्ट जुडिसियरीको कुरा छ। उहाँ भन्नुहुन्छ अब सी पथ चाहिँ नेपालमा चाहिँ एडप्ट गर्न खोजेको देखिन्छ। चाइना हाम्रो फ्रेन्ड हो र चाइनासँग हामीले मित्रता राख्नुपर्छ, त्यो एउटा कुरा हो। तर अब सीकै विचारधारालाई चाहिँ हामीले यहाँ फलो गर्ने भन्ने कुरा त त्यो त एउटा आउट अफ कन्टेस्ट हो, त्यसको कुनै सान्दर्भिकता छैन। चाइना भनेको चाहिँ के छ भने इकोनोमिकली ओपन अप गर्यो, तर पोलिटिकली एउटा क्लोज सोसाइटी हो। त्यहाँ मल्टी पार्टी सिस्टम छैन, त्यहाँ इन्डिपेन्डेन्स जुडिसियरी छैन। त्यहाँ चाहिँ के हो भने आफ्ना विरोधीहरूलाई करप्सनको चार लगाएर मास स्केलमा चाहिँ के छ भने उनीहरूलाई मृत्युदण्ड दिएर वाइप आउट गरिएको छ। त्यस निम्ति के छ भने चाइना
भनेपछि यो सी पथमै गइरहेको जस्तो लाग्दैन।
अब यो यसमा के छ भने त्यहाँ तर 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 भन्नुहोस्, तर नेकपाभित्र कुनै एउटा सिरियस डिबेट देख्नुहुन्छ?
यो सरकारले जति पनि विरोधीहरू हुन्छ तिनीहरूलाई तह लगाउँदै गइरहेको जस्तो देखिँदैन।
नेपाली कङ्ग्रेसभित्रै पनि ल अहिले अब बिपीले एउटा समाजवादको एउटा परिकल्पना गरे, तर अहिलेको त्यसको सान्दर्भिकता के हो र अहिले चाहिँ अहिले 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 र अहिले चाहिँ के छ भने चेन्जिङ कन्टेस्टमा अब कस्तो किसिमको पोलिसिजहरू एडप्ट गर्नुपर्ने हो, त्यसको बारेमा कुनै चाहिँ डिबेट भएको देख्नुहुन्छ?
सान्दर्भिकता र त्यति बेलाको मौलिकता त अहिले हराइसकेको छ काङ्ग्रेसभित्र।
र तराई बेस पार्टीहरूमा पनि कुनै डिबेट डिस्कसन देख्नुहुन्छ? पाँचवटा पार्टी खुलेको छ नि, एउटै पार्टीभित्र पनि के छ भने त्यो पाँचवटा पार्टी जस्तो छ।
एउटै पार्टी पाँचवटा पार्टी जस्तो छ, तर कुनै त्यहाँ आइडियोलोजिकल डिबेट छैन, डिस्कसन छैन, कुनै इस्युजमा चाहिँ के छैन, कुनै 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 चाहिँ डिफ्रेन्सेस छैन र खालि के छैन जुङ्गा कुर्दै।
तर सरकार चाहिँ मधेसबाट चाहिँ जसरी अस्ति भर्खरै मात्रै सांसद शाहमाथि मुद्दा चलाइयो, त्यो चाहिँ अहिलेसम्म नचलेका मुद्दा भनिन्छ। त्यो सरकार पूर्वाग्रही भएरै चलाइएको हो त मुद्दा त्यो?
अब होइन, अब पूर्वाग्रही भन्दा पनि एउटा कुरा के हो भने हेर्नुहोस्, अब कहिलेकाहीँ यो हाम्रो जस्तो कन्ट्रीमा अब कानुन तोड्दाखेरि कोही समातिन्छ, कोही समातिँदैन, बुझ्नु भएन? अब जस्तो आलम नै 12 वर्षसम्म बसेर हिँडिरहेको थिए होइन, त्यस निम्ति अब क्राइम गर्दाखेरि अफकोर्स अब किनभने गएर एयरपोर्टमै हुलदङ्गा गर्नु त अफकोर्स नि त्यो त अब मिल्दैन नि, त्यो कुरामा त के हो भने लले आफ्नो काम गर्नुपर्छ नि। त्यस निम्ति के हो भने अब मान्छेले के स्टेट यति विक भइसक्यो कि मान्छेले सबैले के छ भने जहाँ गएर पनि हुलदङ्गा गरिदिने यस्तो खालको अराजकताको प्रवृत्ति हावी छ। अब कोही मान्छे सांसद छ भने उसमा एक्स्ट्रा एरोग्यान्स हुन्छ कि ल म त एकदम पावरफुल छु, मलाई कसैले केही गर्न सक्दैन। तर वास्तवमा त्यो दम्भ राख्नु त ठिक होइन नि। वास्तवमा के हो भने ल त इक्वली सबैको लागि फङ्सन हुनु पर्यो, इक्वली सबैको लागि वर्क गर्नु पर्यो र कुनै पनि ल ब्रेकर चाहिँ के हो भने ल मेकर हुन सक्दैन। मेरो क्लियर मान्यता के छ भने the law breakers
तर यहाँ चाहिँ ल मेकरहरू नै ल ब्रेकर छ।
तर यहाँ के छ भने law breaker should not be a law maker. तर नेपालमा के छ भने लार्जली चाहिँ के छ भने law breakers became the law maker र जसको ठाउँ चाहिँ के छ भने कारागार हुनुपर्ने ती चाहिँ अहिले सिंहदरबारमा छन्।
ल मेकर
ती मान्छे अहिले चाहिँ के छ भने पार्लियामेन्ट कब्जा गरेर बसेको छ। ती सबै मान्छेहरूको छानबिन हुने हो भने अहिले चाहिँ के हो भने 90
भनेपछि यी र यस्ता घटनाहरू भइरहेछ, यस्ता ल ब्रेकर नै ल मेकर भइसकेको छ भनेपछि लोकतन्त्र खतरामा लाग्दैन?
होइन, लोकतन्त्रले त सासै फेर्न पाएको छैन। म त यो भन्छु के खतरा त के छ भने लोकतन्त्रकोले सासै फेर्न पाएको छैन, त्यसमा चाहिँ कुनै लाइफ छैन कि कुनै सजीवता छैन। हेर्नुहोस्,
भनेपछि नेपालमा अब लोकतन्त्र फेल हुने भयो।
लोकतन्त्र के हो भने एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने के बुझ्नुपर्छ भने लोकतन्त्र भनेको खालि 5 वर्षमा एकचोटि भोट हाल्नु मात्रै लोकतन्त्र होइन। त्यो हो, त्यो त कस्तो छ भने त्यो त मेनुपुलेट पनि भइरहेको हुन्छ नि, भोटको किनबेचद्वारा पनि मान्छे जितिरहेको हुन्छ नि। त्यस कारण के हो भने त्यो क्वालिटी अफ डेमोक्रेसी चाहियो। त्यो डेमोक्रेसीले साँच्चीकै हामीलाई इम्पावर गर्नु पर्यो। डेमोक्रेसीले के गरेको छ भने हरेक नागरिकलाई एउटा भोट हाल्ने एउटा पुतलामा अनुवाद गरेको छ र जसरी पनि उनको भोट किन्नु पर्यो। र एउटा के छ भने काइन्ड अफ मास स्लेभरी जस्तो, यो कार्यकर्ता भने के छ भने यी सबै दास र गुलाम जस्तो न छन्। कहाँ कुनै डिबेट छ, कुनै डिस्कसन छ, कुनै कार्यकर्ताले आफ्नो नेतासँग चाहिँ।
अब अधिवक्ताज्यू, अब यो बताइदिनु पर्यो कि यो राजनीतिमा भइरहेको अपराध वा जुन अपराधीकरणलाई जुन राजनीतिले कन्ट्रोल गरिरहेको छ, यसलाई चाहिँ अब निर्क्योल गर्न, सहज बनाउन के गर्नुपर्छ?
अब यसको लागि त एउटा सबभन्दा ठुलो होप भनेको चाहिँ के छ भने सिटिजन नै हो। हाम्रो पोलिटिकल सिस्टम डेमोक्रेसी चाहिँ के छ भने सिभिक सेन्ट्रिक छैन, सिटिजन सेन्ट्रिक छैन र पिपुलमा त्यो लेभलको एउटा एवारनेस छैन। पिपुलले आफ्नो राइट्सको लागि एसर्ट गर्दैन र एउटा कस्तो छ भने एउटा हाम्रो सर्भाइल एटिच्युड भइसक्यो कि अथोरिटीलाई चाहिँ के छ भने पुज्ने, त्यो मान्छे भ्रष्ट छ भन्ने थाहा छ तर एयरपोर्टमा पहिल्यै माला लिएर जय जयकार गर्दै हामी पुगिरहेको हुन्छौँ। आफूलाई इन्टेलेक्चुअल भन्नेहरू केही पद दिन्छ कि, केही जिएम बनाइदिन्छ कि, कहीँ राजदूत बनाइदिन्छ कि भनेर अब यहाँ 101 चाहिँ के छ भने पिएचडी धारीहरू पनि चाहिँ के छ भने लाम लागेर चाहिँ नेताको चाहिँ फुलमाला लिएर एयरपोर्टमा चाहिँ कुरिरहेको हुन्छन्। भन्दाखेरि यो जबसम्म प्रवृत्ति हुन्छ नि, इन्डिपेन्डेन्ट मान्छेहरू छैनन् कि यो मुलुकमा, क्रिटिकल मास छैन जसले चाहिँ के छ भने मेरिटको आधारमा जज गरोस्, त्यो मेरिटको आधारमा जज गरेर सहीलाई सही गलतलाई गलत भन्न सक्ने। किनभने नागरिक हामी कहाँ सिभिक मुभमेन्ट नै छैन। सिभिक मुभमेन्टले के गर्छ भने स्टेटलाई एकाउन्टेबल बनाउँछ, ट्रान्सपरेन्ट बनाउँछ, त्यसलाई चाहिँ के छ भने त्यसको फङ्सनिङलाई इफेक्टिभ बनाउँछ र ऊ चाहिँ पोलिटिकल प्रोसेसमा पार्टिसिपेट गर्न खोज्छ। यो खालि पार्टिसिपेसन भनेको 5 वर्षमा भोट हाल्नु मात्र होइन। डेमोक्रेसी भनेको त के छ भने each and every moment state चाहिँ नागरिककाप्रति एकाउन्टेबल हुनु पर्यो। यो इलेक्सनमा भोट ल्याउनु भनेको त्यो भ्रष्टाचार गर्ने, क्राइम गर्ने त्यो लाइसेन्स होइन। यहाँ त के छ भने त्यो रूपमा लिइरहेको छ, एज if कि they got the licence भ्रष्टाचार गर्नको लागि, मुलुकको दोहन गर्नको लागि, पब्लिकको जुन रिसोर्सेसहरू छ त्यसलाई चाहिँ के छ भने आफ्नो व्यक्तिगत फाइदाको लागि दोहन गर्नको लागि धेरै ठुलो रिसोर्सेसहरूको दोहन भएको छ। त्यसै के छ भने पहिलो कुरा नै के छ भने सिभिक इम्पावरमेन्ट हो। पोलिटिकल प्रोसेसमा सिभिक इङ्गेजमेन्ट हुनु पर्यो, नागरिक सहभागिता हुनु पर्यो र सिभिक एउटा स्ट्रङ मुभमेन्ट हुनु पर्यो, स्टेट चाहिँ एकाउन्टेबल हुनु पर्यो, लजहरू बलियो हुनु पर्यो, फङ्सन गर्नु पर्यो, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनु पर्यो। र वास्तवमा के छ भने इन्स्टिट्युसन्सहरू, जुडिसियरी जस्तो इन्स्टिट्युसन्सहरू आज त्यसलाई समाप्त गरिएको छ, त्यसलाई अत्यधिक राजनीतिकरण गरिएको छ, त्यहाँ लगेर सारा आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ पनि भर्ना गरियो। अख्तियार दुरुपयोग अनुसन्धान जस्तो आयोगमा त्यहाँ पनि आयोगहरूमा सबै ल्याएर आफ्ना कार्यकर्ताहरू चाहिँ के छ भने जहाँ पनि भङ्ग गरियो।
भनेपछि यो जति पनि संवैधानिक आयोगहरू छ त्यहाँ राजनीतिको हुलदङ्गा मचिरहेछ।
यो कार्यकर्ता कल्चरबाट हामी मुक्त नभएसम्म, आज डेमोक्रेसी जबसम्म मेरिटोक्रेसीसँग कनेक्ट हुँदैन नि तबसम्म त्यो भिडतन्त्रमा अनुवादित हुन्छ। अहिले हाम्रो डेमोक्रेसीले मेरिटोक्रेसीसँग त्यसको डिस्कनेक्टेड छ, मेरिटसँग कुनै लेनदेन छैन। भिड जसले जम्मा गर्यो बाई हुक एन्ड क्रुक, त्यो नै आज के छ भने नेता छ। नेता भने त्यो हुँदैन। नेता भनेको त के छ भने केही आइडियल्स हुनु पर्यो, केही मोरल्स हुनु पर्यो, केही एउटा नेसन बिल्डिङको केही एजेन्डा हुनु पर्यो, उसको के छ भने एउटा नैतिक शक्ति हुनु पर्यो, इन्टिग्रिटी हुनु पर्यो, भिजन हुनु पर्यो। अब यहाँ त के छ भने भिजन भएको, इन्टिग्रिटी भएको छैन।
यस्ता भिजन भएका नेता हाम्रो देशमा छैन।
र वास्तवमा के यसले
भनेपछि यो देशको अब उँभो लाग्नेवाला छैन।
होइन, उँभो त लाग्छ ढिलो चाँडो, तर एउटै कुरा के हो भने हामीले होप चाहिँ छोड्नु हुँदैन। र हामी एउटा कुरा अघि पनि मैले भने, हामीले निष्क्रिय चाहनाहरू राख्ने होइन। यसो भइदिए हुन्थ्यो, भयो भने बडो राम्रो। हामीले कहाँ इन्टरभेन्सन गर्न सक्छौँ? एज अ सिटिजन मेरो एउटा रोल के हुनसक्छ, तपाईँ मिडिया पर्सन हो, तपाईँको रोल के हुनसक्छ, र हरेकले आफ्नो रोल एसर्ट गर्ने हो भने मुलुक चाहिँ बन्छ। र के हो भने मलाई यो मुलुकका नागरिकहरूका प्रति विश्वास छ र के हो भने नागरिकले यो धेरै दिनसम्म यस्तो व्यथितिलाई सहेर बस्दैन। अब करिब करिब के छ भने यो मुलुकमा अब दुईवटा जनआन्दोलन भयो, अब अर्को जनआन्दोलन 3 को सिभिक सेन्ट्रिक एउटा चाहिँ मास मुभमेन्टको अब आवश्यकता, त्यसको लागि चाहिँ परिस्थिति चाहिँ परिपक्व भइसक्यो जस्तो लाग्छ मलाई।
भनेपछि तेस्रो जनआन्दोलनको
अब जनआन्दोलनको लागि चाहिँ हामी तयार हुनुपर्छ र चाहिँ त्यो के भने त्यो नेता केन्द्रित होइन, त्यो नागरिक केन्द्रित हुनुपर्छ र त्यसले एउटा चाहिँ यो ठुलो ट्रान्सफर्मेसन ल्याउन सक्छ।
तयार हुनु नागरिक केन्द्रित हुनुपर्छ।
र एउटा के हो भने एउटा नागरिक एउटा चाहिँ चार्टर पनि बन्नु जरुरी छ र त्यसलाई चाहिँ के छ भने नेताहरूलाई चाहिँ के छ भने करप्ट पोलिटिसियन, हेर्नुहोस् क्रिमिनल्सहरूलाई, करप्टहरूलाई जबसम्म हामी पोलिटिक्सबाट बाहिर गर्दैनौँ नि।
जसरी राणालाई चाहिँ हटाइयो, राजालाई फालियो, त्यस्तै यी क्रिमिनल्स र करप्ट पोलिटिसियनहरूलाई पनि जनताले अगाडि बढेर हटाउनु पर्ने अवस्था छ।
एक्ज्याक्टली। म त के भन्छु भने एउटा मास स्केलमा यी करप्ट पोलिटिसियनहरू हुन्, यिनीहरूलाई आजदेखि हामी सामाजिक बहिष्कार गरौँ भनेर किन भन्न सक्दैनौँ हामी? त्यो भन्ने बित्तिकै यिनीहरूलाई चाहिँ के छ भने अहिले उनीहरूलाई के भएको छ भने कुनै पब्लिकको प्रेसरै फिल गरिरहेको छैन।
भनेपछि यी र यस्ता नेताहरूलाई या जति पनि करप्ट व्यक्तिहरू छ तिनीहरूलाई सामाजिक बहिष्कारको दायरामा ल्याउनु पर्छ।
बहिष्कार गरौँ, कमसेकम तीबाट आन्दोलन सुरु गऱ्यौँ नि।
हामीले यही कुराको साथ हामी यो कार्यक्रम अन्त्य गर्दछौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धेरै धेरै धन्यवाद, मलाई यो विषयमा आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग कानुनविद तथा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्थ्यो। उहाँले चाहिँ देशमा भइरहेको बेतिथि विसङ्गतिबारे चर्चा गर्नुभयो, अपराधमा भइरहेको राजनीति र राजनीतिमा भइरहेको अपराधीकरणमा विशेष जोड दिँदै उहाँले चाहिँ कुराकानी गर्नुभयो। उहाँले चाहिँ जति पनि देशमा भएका करप्ट व्यक्तिहरू, करप्ट पोलिटिसियनहरू, उनीहरूलाई सामाजिक बहिष्करण गर्न सुरु गर्नुपर्दछ भन्ने विचारका साथ हामी यो कार्यक्रमलाई अन्त्य गरेका छौँ। अर्को कार्यक्रमको श्रृङ्खलामा अर्का नयाँ अतिथिका साथ फेरि पनि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।